मिठो है।
अस्ति मिठो छ नि बाख्राको। अलिक घरि।
के गरी खान्छ, दुई तिनचोटि अड्काइसक्यो।
आज खेल्ने।
मिठो है।
मेरो आधा। हिजो साथी कोपा यहाँबाट जाँदाखेरि गइसक्नु भएको थियो? जानुभएको थिएन? के को लागि आउनुभएको रहेछ? गइहाल्नु भएछ तपाईँ त।
आज त पिरो छैन।
पिरोमा पिरो छैन, खोर्सानी टोकेको पिरो भयो। तातो है भात।
हजुर। हाँस्दैछ। अस्ति मिठो छ नि मासु आज।
अस्तिको त्यो कुखुराको खुट्टा मिठो कि यो? यही मिठो है?
हजुर।
यो अनि अस्तिको दिन पकाएको थियो नि तरकारी, हो त्यो चाहिँ साह्रै दामी थियो यो। अनि त्यो मासु खाने बानी भएर अरूसँग त अब खान पनि रुच्दैन जस्तो लाग्छ हौ मलाई।
हुन्छ।
भात पनि मिठो भएको छ है, फर फर।
हजुर।
हिजोकै तातो।
हजुर।
तातो हो। भात के धेरै तातो।
गरम थाल्यो तातो पनि। खालि हड्डी ठुलो चाल्छ।
कान र जिब्रो हो नि त, त्यही भएर हड्डी खासै छैन।
अड्कायो मलाई।
पानी खायो?
हड्डी थिएन अनि हड्डी अड्कायो।
अस्तिको दिन बाजी गरेको थिएँ, आज चाहिँ नगर्ने है।
हुन्छ। आज मै हार्छु होला।
नगर्ने नि त। आज चाहिँ बाजी नगरेको। धेरै बाजी मात्रै गर्नु हुँदैन, कहिलेकाहीँ मिलेर खानुपर्छ।
भात नसकिने भयो। हामी त खुर्सानी हालेको एउटै लाग्यो।
यस्तो कुमकुमे हड्डी साह्रो मिठो हुन्छ है।
हजुर। फेरि अड्कायो।
के गरी खाएको छ? दुई तिनचोटि अड्काइसक्यो। जिब्रो चाहिँ साह्रै कमलो हुन्छ कि होइन, फसफस मिठो हुन्छ।
पानी खानु पऱ्यो, अनि अड्काइहाल्यो। के गरी खान्छ भनेको मलाई नि पाइ लाग्यो त हौ।
मैले दुईचोटि पानी खाएँ। खाइसक्नु भएको छ।
धेरै खाइसक्यो।
खेलका बराबर हुन्छ।
बाजी मात्रै खेल्नु हुँदैन, कहिलेकाहीँ बराबर हुनुपर्छ भनेको अघि थाहा छैन।
खान्छु।
अट्कायो आज अस्तिको भन्दा मामलीको है फरको।
त्यो हुन्छ मिठो भइरहेको
मिठो सबै कुरा।
छ। जाने हो।